प्रधानमन्त्री पुष्पकमल दाहालले अल्पमतमा परेको स्पष्ट भइसक्दा पनि राजीनामा नगरेकै कारण थप चिडिएका नयाँ सत्ता गठबन्धनका दुई ठूला दल नेपाली कंग्रेस र नेकपा एमाले प्रतिनिधि सभामा विश्वासको मतको प्रक्रिया सकिनासाथ नयाँ सरकार गठनको तयारीमा जुटेका छन्। सामान्यतः विश्वासको मतको प्रक्रिया सकिएपछि सभामुखले सोको जानकारी राष्ट्रपतिलाई गराउने र राष्ट्रपतिले नयाँ सरकार गठनका लागि केही दिन समय दिएर आह्वान गर्ने प्रचलन रहेको छ। त्यसरी आह्वान गर्दा अन्तिम समय सीमा जति दिन तोकिए पनि विश्वासको मत विफल हुन साथ नयाँ सरकार गठनको प्रक्रिया सुरु हुने भएकोले थप समय खेर जान नदिने पक्षमा गठबन्धनका नेताहरू छन्। संविधानको धारा 76(2) बमोजिम दुई वा दुई भन्दा बढी दलको समर्थनमा नयाँ प्रधानमन्त्री नियुक्त हुनेछ। यसका लागि दुई ठूला दलले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई तत्कालै प्रधानमन्त्रीमा प्रस्ताव गर्ने तयारी थालेका छन्। दलको निर्णय मात्रै भए पुग्ने भए पनि त्यो सँगै सांसदहरूको हस्ताक्षर पनि जुटाउने तयारीमा उनीहरू छन्। अहिले प्रतिनिधि सभामा कंग्रेस र एमालेसँग 275 जना सांसद छन्। त्यसमा एमालेबाट निर्वाचित देवराज घिमिरे सभामुख छन् भने टोपबहादुर रायमाझी निलम्बित छन्। यी बाहेक पनि उनीहरूसँग रहेको संख्या बहुमतको लागि पर्याप्त भए पनि राष्ट्रिय सरकारको स्वरूप दिन साना दलहरू समेत मिसाएर 2/3 संख्या पुर्याउनेमा उनीहरू लागेका छन्। 2/3का लागि 184 संख्या आवश्यक पर्दछ। हाल कंग्रेससँग 88, एमाले 77, जसपा 7, जनमत 6, जसपा नेपाल 5, नागरिक उन्मुक्ति 4 र लोसपा 4 सांसद रहेकोले 191 सांसदको समर्थन सहित 2/3 बहुमतको सरकार बनाउन कंग्रेस एमाले तयारी अवस्थामा रहेका हुन्। गठबन्धन सरकारमा कंग्रेस र एमाले बीच सरकारको नेतृत्व गर्ने दलले 10 र सहयोगी दलले 11 मन्त्रालय लिने प्रारम्भिक समझदारी बने पनि कुन कुन मन्त्रालय को कसले लिने र सत्तामा सहभागी हुने साना दललाई कुन कुन मन्त्रालय दिने भन्ने बारे अझै टुङ्गो लागिसकेको छैन। हाल मन्त्रालयको संख्या 21 वटा छ भने प्रधानमन्त्री सहित बढीमा 25 सदस्य मन्त्री परिषद गठन गर्न सकिने संवैधानिक व्यवस्था छ। स्रोतका अनुसार मन्त्रालयको संख्यामा मोटामोटी सहमति भए पनि मन्त्रालयको भागबण्डा भइसकेको छैन। यद्यपि कंग्रेसले गृह र एमाले अर्थ लिने लगभग टुङ्गो लागिसकेको छ। यस्तै परराष्ट्र कंग्रेसले एमालेको भागमा संचार तथा सूचना प्रविधि मन्त्रालय पर्ने भएको छ। त्यसबाहेक भौतिक पूर्वाधार तथा यातायात एउटा दलले लिँदा अर्को दलले ऊर्जा पाउने बताइएको छ भने शहरी विकास मन्त्रालयसँग संस्कृति, पर्यटन तथा नागरिक उड्डयन, शिक्षा र स्वास्थ्य, कानून न्याय तथा संसदीय मामिलासँग संघीय मन्त्रालयको वर्गीकरण गरिएको छ। कंग्रेस एमाले जसपा, जसपा नेपाल, लोसपा, जनमत र नागरिक उन्मुक्ति पार्टीलाई सरकारमा सहभागी गराउने बारे बैठकमा छलफल भएको बताइएको छ। ती दललाई दिने मन्त्रालय भने टुङ्गो लागेको छैन। साना दललाई एक एक मन्त्रालय दिने र बाँकीमा कंग्रेस एमाले भागबण्डा गर्ने गरी छलफल जारी रहेको स्रोतको दावी छ। भागबण्डा चाँडो टुङ्ग्याएर प्रधानमन्त्रीको शपथसँगै अधिकांश मन्त्रीलाई पनि शपथ गराउने कसरतमा नेताहरू छन्। इमेज समाचारका लागि ग्रीष्मा राजभण्डारी।